Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु अनि इन्ट्रेस्टेड भिडियो छ, लास्टसम्म हेरिदिनु होला, पक्कै पनि बुझ्नुहुनेछ। आजको भिडियो के छ भनेपछि नेपाली इन्टु अनि भिडियो रहेको छ। इन्ट्रेस्टेड छ, लास्टसम्म हेरेपछि केही न केही कुराहरू सिकेर पनि जानुहुनेछ। सो गाइज, म अब तपाईँको धेरै समय पनि लिएन हैन, अब यहाँ बोलेर त केही पनि हुनेवाला छैन, तर म यहाँ अब एकचोटि यो नेपालीलाई हैन अनि एकचोटि यो सरर पढ्छु, तपाईँ पनि सँगसँगै मसँगै पढ्नु होला, किनकि यो पढेपछि हैन हाम्रो दिमागमा एउटा कुरा के सेट हुन्छ हैन, कुन टेन्समा छ, कसरी सेन्टेन्सहरू बनेको छ हैन, त्यो हाम्रो दिमागमा सेट हुन्छ। म सँगसँगै पढ्नु होला हैन। अनि यहाँ हेर्नुहोस्, ढिलो नगरिकन म अनि अब स्टोरीतिर गएँ। तिर्खाएको काग। अब यो तिर्खाएको काग भनेको आजको हाम्रो टाइटल अथवा स्टोरीको हैन टपिक हो। तिर्खाएको काग भन्ने हैन अब तपाईँले धेरै पनि सुन्नुभयो होला। तिर्खाएको the thirsty crow है, फेरि इङ्ग्लिसमा फेरि तिर्खाएको के हो भनेपछि थर्स्टी हो, अनि काग भनेको क्रो। यति कुरा त थाहै होला हैन। अब यो स्टोरी पनि हामी बचपनमा कति सुन्यो होला, कति पढ्यो होला हैन पढ्ने बेला। अब हेर्नुहोस्, म ढिलो गर्दैन है। कुनै बेला एउटा काग थियो, कुनै बेला एउटा काग थियो। गर्मीको एक दिन हैन, गर्मीको एक दिन काग धेरै तिर्खाएको थियो। ऊ पानीको खोजीमा यताउता उड्यो, तर कतै पानी हैन भेटाउन सकेन। केही समयपछि कागले हैन बगैँचामा पानीको भाँडो देख्यो। ऊ खुसी हुँदै त्यतैतिर उड्यो र भाँडोको पिँधमा अलिकति पानी देख्यो। कागले पानी पिउन खोज्यो, तर उसको चुच्चो तलसम्म पुग्नको लागि त्यति लामो थिएन। अनि नेक्स्टमा हैन, अब हेर्नुहोस्, कागले एकछिन सोच्यो हैन, कागले एकछिन सोच्यो अनि उसको दिमागमा एउटा विचार आयो। उसले सासाना ढुङ्गा उठाउन थाल्यो र एक एक गरेर भाँडोमा खसाल्यो। पानीको सतह बढ्न थाल्यो। पानीको सतह माथि नपुगेसम्म हैन कागले त्यस्तै गरिरह्यो। अनन्त हैन, अनन्तमा अन्तमा हैन पानीको सतह माथि पुग्यो र कागले रहर पुग्ने गरी हैन पानी पियो। यसरी कागले आफ्नो दिमाग लगाएर तिर्खा मेट्यो र उड्यो। I hope तपाईँले यो बुझिसक्नु भएको छ। यसको सन्देश हामी मोरल के पाउँछौँ भनेपछि जहाँ इच्छा वहाँ उपाय, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। सन्देश भनेको मोरल, मोरल भनेको हामी यसबाट के नैतिकता पाउँछौँ भनेपछि जहाँ इच्छा त्यहाँ उपाय। सो गाइज, म अब ढिलो नगरिकन अब यहाँ ट्रान्सलेसनतिर गएँ होइन। ट्रान्सलेसन गर्दाखेरि मैले चाहिँ अब यो यसरी एकैचोटि यो ट्रान्सलेसन गर्दाखेरि होइन तपाईँलाई होइन अलिकति गाह्रो पनि हुन्छ होइन बुझ्नलाई, म पनि बुझाउनलाई अलिकति तपाईँलाई गाह्रै हुन्छ होइन बुझाउँदा होइन यसरी एकैचोटि। सो गाइज, म अब यहाँ सेन्टेन्सलाई टुक्रा टुक्रा पारेर होइन एउटा एउटा सेन्टेन्सलाई होइन टुक्राएर अनि तपाईँलाई यहाँ राम्रोसँग डिटेलमा सिकाउने छु। तपाईँले लास्टसम्म हेरिदिनु होला, पक्कै पनि यहाँबाट राम्रोसँग बुझेर जानुहुनेछ मलाई आशा छ। गर्छु होइन एउटा एउटा गरेर यहाँ छुट्याएर। अब हेर्नुहोस्, यो सुरुमा के हेर्नुहोस् भनेपछि यो तिर्खाएको काग भन्ने सबैले थाहा छ होइन, यो त बनाउन पर्दैन। The thirsty crow भनेको होइन, थर्स्टी क्रो भनेको तिर्खाएको काग, थर्स्टी भनेको तिर्खा होइन, तिर्खाएको, अनि काग भनेको क्रो भनेको, थर्स्टी क्रो भनेको the thirsty crow. अब हेर्नुहोस्, कुनै बेला एउटा काग थियो, कुनै बेला एउटा काग थियो भनेपछि होइन तपाईँले यो सेन्टेन्स पनि चिन्नुपर्छ राम्रोसँग होइन, किनकि सेन्टेन्स नचिनिकन हामी बनाउन पनि गाह्रो हुन्छ। अब यो सेन्टेन्स हामी कुन सेन्टेन्स हो, कसरी बनाउने होइन, कुन टेन्समा छ, टेन्स कसरी युज गर्ने होइन, कुन सेन्टेन्सलाई अगाडि लेख्ने पछाडि लेख्ने, त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। अब हेर्नुहोस्, कुनै बेला होइन, कुनै बेलालाई त हामी त वन्स लेखे पनि होइन कुनै फरक पर्दैन। एउटा काग थियो, अब यो कुन टेन्स हो होइन, कुन टेन्समा छ, कस्तो सेन्टेन्स हो, सिम्पल सेन्टेन्स हो कि होइन। अब हेर्नुहोस्, यो सेन्टेन्समा होइन कुनै बेला एउटा काग थियो भनेपछि होइन यो सेन्टेन्समा जस्तै काम भव क्रिया भएको छैन के, यो सिम्पल सेन्टेन्स हो। जस्तै सिम्पल सेन्टेन्समा होइन काम क्रिया भएको हुन्न, त्यो सिम्पल सेन्टेन्स हुन्छ कि। अब यो सिम्पल सेन्टेन्स पास्ट अनि जस्तै कुनको सिम्पल सेन्टेन्स हो, प्रेजेन्ट टेन्सको सिम्पल सेन्टेन्स हो कि पास्ट टेन्सको सिम्पल सेन्टेन्स हो। तपाईँलाई यो थियो आएपछि त पक्कै पनि होइन पास्ट टेन्सको सिम्पल सेन्टेन्स हो, काम भएको छैन, क्रिया छैन, भव छैन, सिर्फ एउटा काग थियो भने कुनै बेला एउटा काग थियो। अब हामीले यस्तो सिम्पल सेन्टेन्स आउँदाखेरि वाज वेयरबाट बन्छ, पास्ट टेन्सको वाज वेयर हो होइन, अनि प्रेजेन्ट टेन्सको सिम्पल सेन्टेन्स is एमआरबाट बन्छ, बी भर्ब भनेको होइन। अनि तपाईँको जस्तै अब फ्युचर टेन्समा आयो भने will बीबाट बन्छ। तपाईँहरूलाई यति कुरा त बताउन पर्दैन। सो हामी अब स्टार्ट गरौँ होइन, बनाउनेतिर लागौँ। अब हेर्नुहोस्, कुनै बेला एउटा काग थियो। अब यो पहिला सुरुमा त हामी यो कुनै बेलालाई लेख्न पर्यो, कुनै बेला, कुनै बेला होइन, कुनै बेला भनेको वन्स, वन्स होइन, कुनै बेला भनेको वन्स, यो स्मल पारौँ है, कुनै बेला भनेको वन्स। अब एउटा काग थियो, अब तपाईँले यो एउटा काग थियो, यसमा तपाईँले अब सब्जेक्टै देख्नुहुन्न होइन। यस्तो बेलामा जस्तै कुनै पनि ठाउँमा केही छ भनेपछि हामी दियरबाट सेन्टेन्स स्टार्ट गर्नुपर्छ क्या, दियरलाई होइन सेन्टेन्सको रूपमा होइन। जस्तै कुनै पनि ठाउँमा केही छ भनेपछि होइन हामीले दियरबाट सेन्टेन्स, जस्तै मेरो गाउँमा चारवटा मन्दिर छ भनेपछि त दियरबाट हामी स्टार्ट गर्नु पर्यो। अथवा फ्रिजमा दुध छ, फ्रिजमा कहाँ छ, फ्रिजमा दुध छ, कुन ठाउँ, जस्तै कुनै पनि ठाउँमा केही चिज छ भए के, अनि कुनै कुनै बेला एउटा काग थियो भनेपछि कुनै पनि ठाउँमा होइन केही थियो भने पनि हामी जस्तै पास्ट प्रेजेन्टमा जे भए पनि होइन दियरको युज गरेर बनाउँदाखेरि बेस्ट हुन्छ क्या। कुनै बेला एउटा काग थियो भनेपछि होइन हामीले दियरबाट once there was a crow, जस्तै कुनै ठाउँमा त्यो काग छ नि त, कुनै पनि ठाउँमा काग छ भनेको के, काग थियो भनेपछि यो कुनै ठाउँमा थियो भनेपछि हामी दियर सब्जेक्ट लगाएर बनाउन पर्छ के। अनि यो अब हेर्नुहोस् मैले बताइसकेको छु यो सिम्पल सेन्टेन्समा तपाईँले यो वाज वेयर लगाउनु पर्छ। अब यो काग भनेको एउटा कागको कुरो भएको छ, अनि एउटा कागमा के लाग्छ, वाज लाग्छ कि वेयर लाग्छ, अनि वाज लाग्छ, किनकि काग भनेको सिङ्गुलर हो, अनि सिङ्गुलरमा वाज लाग्छ, अनि प्लुरल भएपछि वेयर लाग्थ्यो। अनि there was a crow, एउटा क्रो, अ अनि क्रो, यति हो। I hope तपाईँले राम्रोसँग बुझ्नु भएको छ यो सेन्टेन्सलाई होइन कुनै पनि। अनि मैले चाहिँ अब योभन्दा धेरै बुझाउन खोजिनँ, टाइम लिन खोजेन तपाईँलाई। अनि म नेक्स्टमा गएँ होइन। अब हेर्नुहोस् नेक्स्टमा के छ, गर्मीको एक दिन काग धेरै तिर्खाएको थियो। अब हामी यहाँसम्म बनाऊँ, गर्मीको एक दिन होइन काग धेरै तिर्खाएको थियो, अब यहाँसम्म बनाऊँ होइन। अब तपाईँले यो सेन्टेन्सलाई पहिला सुरुमा चिन्ने कोसिस गर्नुहोस् होइन, यो सेन्टेन्स अब कुन कुन टेन्समा छ होइन, कसरी बनाउने त्योतिर लाग्नुपर्छ तपाईँले। अब हेर्नुहोस् गर्मीको एक दिन भनेको होइन तपाईँले यो यति यो पहिले बनाइदिए पनि हुन्छ। अनि मेन काम के हो, कागले धेरै तिर्खाएको थियो होइन, काग धेरै तिर्खाएको थियो भनेपछि यो हाम्रो काम भयो। यो गर्मीको एक दिन भनेको यो टाइमिङ हो, टाइमिङले अगाडि पछाडि लेखे पनि केही फरक पर्दैन। अब यो गर्मीको एक दिनलाई लेख्दा वान हट समर डे होइन, गर्मीको एक दिन भनेको वान अथवा अ लेखे पनि हुन्छ, हामीले वान लेखिदिउँ होइन, केही फरक पर्दैन, वान। अब हट गर्मी भनेको त हट तातोको दिन भनेको होइन, अनि समर भनेको गर्मी, अनि day, one hot summer day भनेको एक गर्मीको दिन। अब काग धेरै तिर्खाएको थियो होइन, अब काग कसले को तिर्खाएको थियो, कागलाई the crow, the crow. अब अहिले रोक्नुहोस् है, म तपाईँलाई यहाँ एउटा कुरा बताउँछु होइन। अब हेर्नुहोस् होइन, हामी माथि अ क्रो लेख्यौँ, यहाँ the crow किन लेख्यौँ, किनकि यो कागको त दोस्रोचोटि कुरो भइसक्यो नि त, काग स्पेसल भइसक्यो यसको त हामीले अब फेरि पनि कागकै कुरा गऱ्यौँ, कागको त अब स्पेसल भनेर यो द लगाएको के, अनि the crow आयो है। तपाईँले यति कुरा बुझ्नु होला। यो पनि सिम्पल सेन्टेन्स हो होइन, यो पनि कुनै अब तपाईँले होइन अनि कुनै पनि काम एक्सन छैन होइन। अनि the crow was very thirsty, अनि वाज होइन, यसमा पनि अब काउवा काग भनेको त एउटा हो होइन, कौवा भनेको त एकजनाको कुरा भएर अनि the crow was भएको छ। यदि प्लुरल भएको भए होइन वेयर हुन्थ्यो है। अनि धेरै तिर्खाएको भनेको भेरी थर्स्टी होइन, धेरै तिर्खाएको भनेको भेरी थर्स्टी, अनि तिर्खाएको भनेको तपाईँले थाहा होला, थर्स्टी भनेको तिर्खाएको होइन। I hope तपाईँले यो बुझिसक्नु भएको छ। म नेक्स्टमा गएँ होइन। अब नेक्स्टमा के छ भनेपछि ऊ पानीको खोजीमा यताउता उड्यो तर कतै पानी भेटाउन सकेन। अब हामी यहाँसम्म बनाऊँ है। अब हेर्नुहोस्, अब ऊ भनेर त अब यहाँ कागलाई त ऊ गरेछ होइन, कागलाई बताएको छ ऊ भनेर। तपाईँले अब ऊ भनेर अब यहाँ चाहिँ ही लेख्न पाउनुहुन्छ, किनकि अब तपाईँले ही, अब यो काग हो, काग त भनेको चराचुरुङ्गी हो होइन, अब जानवर अब यस्तालाई अनि ही कहाँ लेख्न मिल्छ, तर स्टोरीहरूमा हामीले यो लेख्न मिल्छ कि ही लेख्न मिल्छ है। तपाईँहरूले यो कागलाई ही किन लेखेको, यो त यस्तो कसरी हुन्छ भनेर नसोच्नु होला, यो ही लेख्न मिल्छ है। अनि अब हेर्नुहोस् हाम्रो यो सेन्टेन्स बुझ्नुहोस् होइन, ऊ पानीको खोजीमा यताउता उड्यो, पहिला सुरुमा त ऊ सब्जेक्ट भयो होइन, अनि यो उड्यो भनेको होइन कुन सेन्टेन्स हो, सिम्पल पास्ट टेन्स हो। यो उड्यो छ नि त, उड्यो होइन, उड्यो उड्यो, ऊ कता उड्यो, यताउता उड्यो, कता उड्यो, यताउता उड्यो, अनि कहाँ उड्यो, पानीको खोजीमा। सबभन्दा पहिला त यो ऊ उड्यो लेख्न पर्यो के, त्यसपछि कता उड्यो, अनि यताउता, here and there, यताउता भनेको here and there, अनि पानीको खोजीमा हामी यो लास्टमा जोडिदिने, पहिला सुरुमा यो, अनि ही अब फ्लु, यो उड्यो भनेको त फ्लु, यो तपाईँले होइन यो फ्लाईको फ्लु भएको छ है, फेरि यो पास्ट टेन्स हो नि त, सिम्पल पास्ट टेन्स, अनि he flew. अब यता र उता, अब हामी यो यता र उता है, यता र उता भनेको here and there होइन, Here and there भनेको यता र उता। अनि हेर्नुहोस्, अब पानीको खोजीमा, अब यहाँ हामीसँग के बच्यो? यो पानीको खोजीमा। अब पानीको खोजीमा, इन सर्च अफ वाटर होइन, पानीको खोजीमा भन्दाखेरि इन अनि सर्च। अब यो खोज्नु भनेको तपाईँहरूलाई थाहा छ होइन, मैले बताउनु पर्दैन होइन, मिनिङ गर्नु। इन सर्च अफ अनि water, in search of water, यति भयो होइन, पानीको खोजीमा। तर उसले कतै पनि पानी भेटाउन सकेन के। तर भनेर हामी बटले जोडिदियो भने कुनै पनि होइन, यसमा चाहिँ झन्झटै छैन। कतै पनि पानी भेटाउन सकेन, यो के हो? सक्यो सकेन भनेपछि हामीले क्यान कुडबाट नर्मल होइन, यो के हो? एबिलिटीको कुरा। एबिलिटीको कुरा आउँदाखेरि हामी क्यान कुडबाट बनाउन सकिन्छ सेन्टेन्सलाई। अथवा तपाईँले एबल टु अनएबल टु पढ्नु भएको छ भने त्यसबाट पनि होइन अब बनाउन नि सक्नुहुन्छ। तर हामी नर्मल केसमा होइन क्यान कुडबाट गर्दाखेरि राम्रो हुन्छ के। अनि अब उसैको कुरा भएको छ, उसले नि भेटाउन सकेको छैन। अनि हामीले यहाँ फेरि फेरि ऊ लगाउन पर्दैन क्या, तपाईँले त्यही सब्जेक्टलाई लेख्न पर्दैन, किनकि उसैको कुरा भएको छ। अनि could not होइन, could not भनेको ऊ सकेन के। के खोज्न? पानी खोज्न। पानी खोज्न होइन, भेटाउन भनेको भेटाउनु खोज्नु होइन। यहाँ हेर्नुहोस्, यो भेटाउनु भनेको होइन, खोज्नु भनेको एउटै हो के। अनि फाइन्ड, फाइन्ड भनेको खोज्नु भेटाउनु होइन। He could, अब यहाँ हेर्नुहोस्, यो ही भनेको अनि यहाँ पनि ही छ भन्ने सोच्नु है, किनकि यहाँ पनि ही नै लुकेको छ। अनि he could not find अनि वाटर, पानी, वाटर भनेको पानी। अब हेर्नुहोस् के बच्यो भनेपछि कतै के, कतै, एनिवेयर, एनिवेयर भनेको कतैतिर भनेको होइन, एनिवेयर। अब हेर्नुहोस्, एनिवेयर, एनिवेयर भनेको कतै, उसले पानी भेटाउन सकेन। I hope तपाईँले यो पनि बुझिसक्नु भएको छ सेन्टेन्स। म नेक्स्ट सेन्टेन्समा गएँ होइन, तपाईँले एकचोटि यो राम्रोसँग हेर्नु होला, कुनै पनि एकदम सिम्पल छ, कुनै पनि गाह्रो छैन होइन। अनि म नेक्स्टमा गएँ होइन। अब हेर्नुहोस्, केही समयपछि कागले होइन बगैँचामा पानीको भाँडो देख्यो। अब हामी यहाँसम्म बनाऊँ सेन्टेन्सलाई टुक्रा टुक्रा पारेर होइन। अब केही समयपछि तपाईँले अब आफ्टर सम टाइम अथवा फ्यु अ मोमेन्ट भनेर अब जे लेख्न पनि पाउनुहुन्छ होइन। अब तर सामान्य केसमा म आफ्टर अनि यसरी लेखिदिन्छु होइन, after some time, after some time भनेको होइन, after some time, after some time भनेको केही समयपछि कागले बगैँचामा पानीको भाँडो देख्यो। अब हेर्नुहोस्, कागले बगैँचामा पानीको भाँडो देख्यो। अब कसले देख्यो? कागले देख्यो। अब यो देख्यो भनेको यो कुन हो? Simple past tense. Simple past tense अनि तपाईँले बताउनै पर्दैन, भिटु लाग्छ भनेपछि भबमा होइन। अनि देख्नु भनेको के हो? सी। अनि सीको स हुन्छ, एसएडब्लु हुन्छ, स हुन्छ। अब हेर्नुहोस्, उसले कागले देख्यो अनि the crow होइन, कागलाई त हामी अब the crow लेख्न पऱ्यो, किनकि यसको कुरा त दोहोरिसकेछ, स्पेसल भइसकेछ होइन काग त। अनि the crow अब देख्यो उसले, काग कसले देख्यो? कागले देख्यो। अनि स होइन, स भनेको कागले देख्यो। अब त अथवा तपाईँले देख्नु भनेको कुनै पनि कुरालाई होइन, अनि कतै देख्नु भनेको स्पोट पनि लेख्न पाउनुहुन्छ है। अनि स्पोटेड हुन्छ, स्पोट भनेको स्पोटेड हुन्छ है। अनि the crow is स होइन। अब के देख्यो? अनि यहाँ हेर्नुहोस्, पानीको भाँडो, पानीको भाँडो देख्यो भनेपछि अनि कहाँ देख्यो? बगैँचामा। अब पानीको भाँडो लेख्न पर्यो होइन। अनि अ वाटर, अ वाटर अनि पोट, पानीको भाँडो भनेको अ वाटर पोट। अब कहाँ देख्यो? बगैँचामा देख्यो। अनि in a garden, in a garden भनेको बगैँचामा देख्यो होइन। यति हो। I hope तपाईँले यो पनि बुझिसक्नु भएको छ राम्रोसँग। म नेक्स्ट सेन्टेन्समा गएँ, धेरै टाइम लिएन तपाईँको। अनि यहाँ हेर्नुहोस्, किनकि सजिलो छ, धेरै बुझाउनु पर्ने छैन, त्यही भएर म समय लिएन है। अब हेर्नुहोस्, ऊ खुसी हुँदै होइन, ऊ खुसी हुँदै यतातिर त्यतातिर उड्यो के। ऊ खुसी हुँदै होइन भनेको भाँडा भएकोतिर उड्यो के, जता पानीको भाँडो देख्यो नि त्यतैतिर उड्यो भनेको खुसी भएर। अनि त ही भयो होइन, त्यही कागले नै भनेको होइन। अब उड्यो भनेको मैले तपाईँले बताइसकेको छु होइन। यहाँसम्म यो सेन्टेन्स छर्लङ्गै देखेछ, ऊ खुसी हुँदै त्यतातिरै उड्यो भनेको यति बनाउने, रले सेन्टेन्स जोडेछ होइन, कन्जक्सनको काम गरेछ एन्डले। अनि त्यसपछि भाँडोको पिँधमा अलिकति पानी देख्यो, यहाँसम्म बनाउने। I hope तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ। पहिला त हामी यो बनाउनु पर्यो यति यो सेन्टेन्स, त्यसपछि रले जोडेछ अनि यति यो बनाउने होइन। अनि ऊ उड्यो भनेपछि होइन, यो सिम्पल पास्ट टेन्स हो, उड्यो भनेपछि। अनि he flew होइन, मैले अघि नै बताइसकेको छु होइन। यो उड्नु भनेको अनि फ्लाइ हुन्छ, फ्लाइको अनि फ्ल्यू भएको छ, भिटुला छ। अनि he flew होइन। अब ऊ त्यतैतिर उड्यो भनेको त्यो तलतिर उड्यो के, त्यो जुन भाँडो देख्यो नि पानीको, त्यतैतिर उड्यो भनेको। अनि डाउन होइन, डाउन हुन्छ किनकि तलतिर आयो नि त, डाउन। अब टु, अब भाँडोतिर भनेको के, अनि टु अनि पोट, पोट भनेको त्यही भाँडोतिर होइन, ऊ खुसी हुँदै अनि भाँडोतिर। अब खुसी हुँदै रे, खुसी हुँदै भनेको हेप्पीली होइन, हेप्पीली भनेको खुसीको साथ भनेको के, ऊ खुसीको साथ होइन, हेप्पीली खुसी हुँदै अथवा खुसीका साथ होइन उडेर भाँडोतिर आयो भनेको के। तपाईँले यहाँ सेन्टेन्सलाई बुझ्ने कोसिस गर्नु होला होइन। अनि यहाँ अलिकति यो बुझ्नु पनि पर्छ सेन्स लाएर होइन। अनि यहाँ हेर्नुहोस्, अब र भाँडोको पिँधमा होइन अलिकति पानी देख्यो। अब हामीले रले जोडौँ है, अनि यहाँ त मैले थप्लै राखिदिएँ। अनि एन्ड र होइन, अब भाँडोको पिँधमा अलिकति पानी देख्यो, अलिकति पानी देख्यो उसले। त्यसपछि हामीले चाहिँ अब देख्नु भनेको मैले बताइसकेको छु होइन, पास्ट हो, यो देख्यो भनेको पास्ट हो। अनि सी भनेको देख्नु, अनि स भनेको उसले देख्यो, अनि स भनेको उसले देख्यो। फेरि पनि तपाईँले सब्जेक्ट लेख्न पाउनु अनि पर्दैन के, यहाँ पनि यो सोच्नुहोस्, यहाँ एन्ड पछि पनि होइन अनि ही नै छ भन्ने सोच्नुहोस् के, तपाईँले फेरि पनि लेख्न पाउनुहुन्न के। अनि ही स वा होइन, ही स वा। अब अलिकति पानी भनेको त लिटल अ बिट होइन, लिटल बिट के, लिटल बिट थोरै, अलिकति भनेको थोरै के, थोरै के देख्यो, पानी देख्यो। अनि वाटर, अनि हामीले थोरै पानी देखेपछि वाटर होइन, वाटर। अब कहाँ देख्यो, भाँडोको पिँधमा। अब भाँडोको पिँधमा भनेको भाँडोको जुन बटन हुन्छ नि, बटम होइन, तलको जुन पिँध हुन्छ, पिँध के, भाँडोको पिँधमा भन्दाखेरि हामीले होइन, अनि एट the होइन, एट the अब बटम, बटम भनेको पिँध के, तपाईँले यति कुरा बुझ्नुहुन्छ होला होइन। Bottom of the pot होइन, जुन पोट थियो भाँडोको जुन पिँध थियो त्यो पिँधमा देख्यो कि अलिकति उसले पानी देख्यो भाँडोको पिँधमा, अलिकति भनेको लिटल बिट हुन्छ। अनि कहाँ देख्यो, लिटल बिट वाटर, अनि at the bottom of the pot, भाँडोको होइन जुन बटम थियो पिँध थियो, पिँधमा देख्यो उसले। I hope तपाईँले यो पनि बुझिसक्नु भएको छ। म नेक्स्टमा गइसकेँ। अनि हेर्नुहोस्, कागले पानी पिउन खोज्यो तर उसको चुच्चो तलसम्म पुग्नको लागि त्यति लामो थिएन। अब यहाँसम्म बनाऊँ, अब यहाँसम्म बनाऊँ होइन। अब हेर्नुहोस्, सबभन्दा पहिला त उसले होइन पानी पिउन खोज्यो भने अनि तरले सेन्टेन्स जोडेछ, अनि उसको होइन चुच्चो तलसम्म पुग्नको लागि त्यति लामो थिएन। पहिला सुरुमा यो खोज्यो भने, यो खोज्यो भनेको सेन्स लगाउनुहोस् के तपाईँले, सिम्पल पास्ट टेन्स, अनि सिम्पल पास्ट टेन्समा भिटु लाग्छ होइन, तपाईँले थाहा छ होइन, मलाई केही बताउनु पर्दैन। अनि यो तपाईँले टेन्स आउँछ भनेपछि तपाईँ आफै बनाउन सक्नुहुन्छ के। अनि the crow होइन, पहिला त सब्जेक्ट लेख्नु पऱ्यो, अनि the crow होइन, कौवाको कुरो हो, अनि the crow. अब पानी पिउन खोज्यो के, यो खोज्यो भने म पहिले बताइछु भिटु लाग्छ, किनकि यो सिम्पल पास्ट टेन्स हो, simple past tense subject V2 plus object लाग्छ, यो बताउने कुरै पर्दैन। अनि यो खोज्यो भनेको होइन, तपाईँले यो ट्राई गर्यो के, उसले प्रयास गर्यो भनेको के है, तपाईँले यहाँ बुझ्नुहोस् है। अनि उसले ट्राई गर्यो, खोज्यो होइन, अनि के गर्न खोज्यो, पानी पिउन। अब यो पानी पिउनु भनेको होइन, पानी पिउनु भनेको नि भर्ब हो, यो पनि भर्ब हो। अनि टु ड्रिङ्क, भर्बलाई जोड्दाखेरि जहिले पनि तपाईँले टु ल्याएर जोड्नुहोस् है, यसरी। यहाँ हेर्नुहोस्, खोज्यो भनेपछि होइन यो पनि भर्ब हो, अनि ट्राइड, अनि टु ड्रिङ्क, पानी पिउनु भनेको टु ड्रिङ्कले जोडेछ है, अनि टु ड्रिङ्क। अब तर उसको चुच्चो तलसम्म पुग्नको लागि त्यति लामो थिएन। अनि बट होइन, बट उसको चुच्चो के, अनि उसको चुच्चोलाई हामीले होइन अब अनि जुन उसको चुच्चो थियो अनि हिज, चुच्चोलाई के भन्छ, बिक भन्छ, तपाईँले थाहा छैन भनेपछि होइन, अनि यो याद राख्नुहोस्, चुच्चोलाई बिक भन्छ है, बिक। अनि वाज not, अनि पुग्न अनि त्यति लामो थिएन, थिएन भनेपछि वाज not होइन, वाज अथवा वाजन्ट गरे पनि हुन्छ। अनि वाजन्ट, अब लामो थिएन के, उसको चुच्चो के थिएन, लामो थिएन, लङ। अनि त्यति लामो थिएन भनेको त्यति पर्याप्त लामो थिएन, इनफ लामो थिएन के। अब के पानी पिउनु अनि के को लागि, अनि पुग्न के, त्यहाँ जुन भाँडोको पिँध थियो तलको तलसम्म थियो नि, तलसम्म भनेको बटमसम्म के, बटमसम्म पुग्न त्यति लामो थिएन भनेको। अनि टु अनि रिच भनेको पुग्न, अनि the bottom, the bottom भनेको त्यही पिँधसम्म है। I hope तपाईँले यो पनि बुझिसक्नु भएको छ राम्रोसँग होइन। अनि यहाँ हेर्नुहोस्, म एकचोटि फेरि पनि बुझाइदिन्छु होइन। अनि the crow tried to the अनि ड्रिङ्क भनेको the crow tried टु ड्रिङ्क भनेको कागले पानी पिउन खोज्यो, बट भनेको तर, अनि हिज बिक भनेको उसको जुन चुच्चो होइन, अनि वाज not long भनेको त्यति लामो थिएन, इनफ भनेको त्यति लामो थिएन, अनि टु रिच भनेको अनि पुग्न के, त्यहाँ पुग्नसम्म, अनि the bottom कहाँ पुग्न, बटमसम्म, तलसम्म पुग्न होइन, त्यति इनफ लामो थिएन, पर्याप्त लामो थिएन के, वाज not long भनेको लामो थिएन, उसको बिक लामो थिएन। I hope तपाईँले यो बुझिसक्नु भएको छ। म नेक्स्टमा गइसकेँ। अब हेर्नुहोस्, कागले एकछिन सोच्यो अनि उसको दिमागमा एउटा विचार आयो। अब यहाँसम्म बनाऊ, यहाँसम्म। अब यहाँसम्म बनाऊँ होइन। अब हेर्नु, कागले एकछिन सोच्यो होइन, कागले एकछिन सोच्यो भनेपछि होइन the crow होइन। अब यसमा तपाईँले यो बनाउन सक्नुहुन्छ होइन, कुनै गाह्रो छैन। कागले सोच्यो भनेपछि यो सिम्पल पास्ट टेन्स हो, आइसक्यो होइन। अनि सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो। अनि कसले सोच्यो, कागले, the crow होइन, the crow होइन, the crow. अब यो सोच्यो भनेको थिङ्क हो होइन, सोच्नु भनेको थिङ्क हो, थिङ्कको थट हो होइन, तपाईँले यहाँ बताउनु पर्दैन। उसले कौवाले सोच्यो, the crow thought भनेको सोच्यो। अब एकछिन के, एकछिन भनेको केही समय, केही पल होइन, फर अ मोमेन्ट होइन। यस्तो बेलामा हामीले फर अ मोमेन्ट लगाउँदाखेरि बेस्ट हुन्छ। फर अ मोमेन्ट भनेको केही क्षण, एकछिन होइन। The crow thought for a moment भनेको एकछिन सोच्यो। अनि भनेको र एन्ड होइन, उसको दिमागमा एउटा आइडिया आयो। अब हेर्नुहोस्, दिमागमा एउटा आइडिया आयो, यो पनि पास्ट टेन्स हो होइन, सिम्पल पास्ट टेन्स हो, तपाईँले बताउनु पर्दैन होइन, यो पनि तपाईँले अनि बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, एउटा आइडिया आयो भनेपछि उसको दिमागमा के एउटा आइडिया, अनि एन आइडिया, एन आइडिया होइन, एन आइडिया अनि आयो, अनि केम, केम भनेको एउटा आइडिया आयो। अब उसको दिमागमा, अनि उसको दिमागमा भनेपछि होइन, अनि केम टु अनि हिज माइन्ड, हिज माइन्ड भनेको उसको दिमागमा होइन, उसको दिमागमा एउटा आइडिया आयो भनेको तपाईँले पक्कै पनि बुझ्नु भएको छ। एन आइडिया किन हो भनेपछि यो भवेल कन्सोनेन्ट भनेको अ एन दाको प्रयोग तपाईँले पक्कै पनि जान्नु भएको छ होइन, त्यसपछि मैले यहाँ केही बताउनु पर्दैन। अनि केम भनेको यो आयो भनेर यति कुरा तपाईँले याद राख्नुहोस् होइन, यो पास्ट टेन्स हो, केम कमको केम भएको छ। अनि कसको माइन्डमा, उसको माइन्डमा होइन, कागको माइन्डमा, दिमागमा भनेको। अथवा तपाईँले यो यसरी पनि बनाउन सक्नुहुन्छ है, म एउटा तरिका अझै पनि बताइदिन्छु होइन। अथवा तपाईँले एन आइडिया होइन, एन आइडिया होइन, एन आइडिया भनेको एउटा आइडिया, अनि हिट होइन, हिट भनेको उसको दिमागले हान्यो के, अनि हिज माइन्ड, हिज माइन्ड भनेको उसको। अब हेर्नुहोस् यो सेन्टेन्स अलिकति होइन, an idea hit his mind भनेको उसको दिमागमा एउटा आइडिया आयो भनेको सेन्सले होइन, उसको दिमागले एउटा आइडिया हान्यो भनेको एउटै सेन्स आउँछ क्या। तपाईँले यो सेन्टेन्स लेख्नुभयो भनेपछि होइन अलिकति एडभान्स खालको छ क्या, अलिकति बुझ्नलाई पनि होइन दिमाग चाहिन्छ क्या, यस्तो पनि हुन्छ, सेन्टेन्स मिल्छ है। अनि हेर्नुहोस्, उसले ससाना ढुङ्गा उठाउन थाल्यो र होइन एक एक गरेर भाँडोमा खसाल्यो। अब हामी यहाँसम्म बनाऊँ होइन। अब उसले सासाना ढुङ्गा उठाउन थाल्यो होइन, कसले, कागले। अनि ही, अब यहाँ हेर्नुहोस्, म तपाईँले यहाँ पनि बुझाउँछु होइन। उसले सासाना ढुङ्गा उठाउन थाल्यो, यो थाल्यो भनेको होइन सिम्पल पास्ट टेन्स, म अब तपाईँले सिकाउनु पर्दैन। सिम्पल पास्ट टेन्स भनेको V2 लाग्छ होइन भबमा। यो थाल्यो भनेको होइन, थाल्यो भनेको स्टार्ट गर्यो अथवा होइन बिगन लेखे पनि हुन्छ, स्टार्ट लेखे पनि हुन्छ, सुरु गर्यो भनेको के। अनि ही सबभन्दा पहिला, अनि हामीले त सब्जेक्ट लेख्नुपर्छ, सब्जेक्ट भनेको होइन, अनि he started होइन, अनि he started, he started. अब यो स्टार्टेड कसरी आयो भनेपछि होइन, उसले ससाना ढुङ्गा उठाउन थाल्यो, यो थाल्यो भनेर यहाँ मैले बताइसकेको छु, यो V2 लाग्छ, पास्ट इन्डिफिनेट टेन्स हो, past subject V2 plus subject. अब एउटा कुरा तपाईँले यो के याद राख्नुहोस्, मैले प्रत्येक स्टोरी ट्रान्सलेसन गर्दाखेरि के बताउने गरेको छु, स्टार्ट पछि अर्को लगत्तै भब आउँछ भनेपछि तपाईँले अनि भबमा आइएनजी अथवा V4 लगाउनुहोस् होइन, मैले बताउने गरेको छु। अब उठाउने भनेर पनि भब हो होइन, उठाउने काम पनि त एउटा काम हो, भब हो। त्यसपछि हामी स्टार्ट पछि अनि जुनसुकै भब आउँदाखेरि जहाँ पनि के तपाईँले आइएनजी लगाउनुहोस् के, त्यसमा भबमा आइएनजी लगाइदिनु, V4 लगाइदिनुहोस् के। अनि उठाउनु भनेको पिकअप हो होइन, अनि पिकिङ, पिकिङ अप। अब उठाउनु भनेको त पिकिङ अप, अनि पिकिङ, पिकिङ अप। अब कहाँबाट आयो यो भनेर नसोच्नु होला। अब सासाना ढुङ्गाहरू, अनि स्मल पेबल्स होइन, सासाना हेरेर होइन तपाईँले फेरि स्मल स्मल नलेख्नु होला है, किनकि यो आफूले बुझ्ने कुरो होइन, हामी नेपालीमा बोल्दा त जस्तो पनि बोल्छौँ। अनि स्मल पेबल्स भनेको ढुङ्गाहरू के। अनि उसमा अनि एक एक गरेर भाँडोमा खसाल्न थाल्यो अनि भनेर हामी एन्डले जोडेर केही समस्या छैन। अब हेर्नुहोस्, खसाल्न थाल्यो अथवा खसाल्यो होइन, यो खसाल्यो के, खसाल्यो भनेपछि त हामीले यो बुझिसकेका छौँ पास्ट इन्डिफिनेट हो, सिम्पल पास्ट टेन्स हो। सिम्पल पास्ट टेन्समा होइन अनि V2 लाग्छ। अब यो खसाल्नु भनेको ड्रोप हो, अनि ड्रोपको ड्रोपेड लेख्न पर्यो, तपाईँले थाहा छ। अनि उसले खसाल्यो, अब के खसाल्यो, ती सानो सानो ढुङ्गाहरू के, अनि देम भनेको त्यही ढुङ्गाहरूलाई के कहाँ खसाल्यो, अब भाँडोमा, एक एक गरेर भाँडोमा। अनि भाँडोमा भन्दाखेरि यो मोसनमा जान्छ, अनि इन लेख्नुभन्दा इन्टु लेख्नु है तपाईँहरूले, किनकि यो ढुङ्गा खसाल्दाखेरि त मोसममा जान्छ नि त, अलिकति एक्सन जस्तै, अब अलिकति मोसम भने मोसन भनेको गतिमा के, तपाईँहरूले थाहा होला। अनि इन्टु अनि पोट होइन, पोट। अब एक एक गरेर, एक एक गरेर भनेको वान बाई वान, अनि वान बाई वान भनेको एक एक गरेर होइन। अनि एक एक गरेर उसले के गर्यो, भाँडोमा खसाल्यो क्या त्यो ढुङ्गाहरू, ती ढुङ्गाहरू भाँडोमा खसाल्यो भनेको। अब I hope तपाईँले यो बुझिसक्नु भएको छ। म नेक्स्टमा गइसकेँ, टाइम धेरै लिएन, भिडियो लामो हुन्छ होइन मेरो, त्यही भएर म सानो भिडियो बनाउन खोज्छु, लामो भइहाल्छ कि फेरि। अनि अब हेर्नुहोस्, पानीको सतह बढ्न थाल्यो। अब पानीको सतह, अब यहाँ तपाईँले होइन यो पानीको सतह भन्ने सब्जेक्ट भइसक्यो, बढ्न थाल्यो भनेपछि तपाईँले पक्कै पनि यो बुझिसक्नु भएको छ, पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्स। अथवा तपाईँले यो थाल्यो भन्दा स्टार्टेड पनि लगाएर पनि बिगन लगाएर पनि बनाउन सक्नुहुन्छ है, दुई तरिकाले। अब यो पानीको सतह भनेको वाटर लेभल होइन, वाटर लेभल भनेको होइन सब्जेक्ट लेखिदिनुहोस्, पानीको सतह भनेको, अथवा the water level होइन, the water level भनेको पानीको सतह। अब तपाईँले यो थाल्यो भनेको बिगन टु लेखेर पनि अनि V1 लेखेर पाउनुहुन्छ होइन, स्टार्टेड पनि अनि भी अनि स्टार्टेड अनि प्लस V4 पनि लगाउन पाउनुहुन्छ है तपाईँले। म दुई तरिकाले बताइदिन्छु होइन, बिगन अनि बिगन टु होइन। अब यो बढ्नु भनेको त राइज हो, राइज अप होइन, यसरी पनि तपाईँले बनाउन सक्नुहुन्छ। अथवा तपाईँले होइन अब the water level अनि स्टार्टेड राइजिङ अनि अप लेख्न पनि पाउनुहुन्छ है, फेरि स्टार्टेड लगाएर है, त्यसरी पनि बनाउन सक्नुहुन्छ। यो पनि सेन्टेन्स भइसक्यो होइन, बिगन टु अनि प्लस V1 लाग्छ होइन, टु लगाएपछि। I hope तपाईँले पक्कै पनि बुझ्नु भएको छ। यो बिगन लगाएपछि अनि हामीले होइन यो बिगन टु लगाएपछि होइन अनि V1 लाग्छ के, अथवा स्टार्ट लगाएपछि तपाईँले स्टार्टेड लगाएपछि अनि V4 लाग्छ। फेरि यहाँ बढ्नु भनेको राइजिङ हुन्छ, फेरि बुझ्नुभयो होला राम्रोसँग। अब हेर्नुहोस्, पानीको सतह माथि नपुगेसम्म कागले त्यस्तै गरिरह्यो के, पानीको सतह होइन माथि नपुगेसम्म कागले त्यस्तै काम गरिरह्यो होइन, जुन काम गरेको थियो त्यो गरेको गरे गरेको। अनि यस्तो सेन्समा होइन जुनसुकै काममा होइन यो हेर्नुहोस् के गरिरह्यो भनेपछि होइन जुनसुकै काम जस्तै होइन, मैले फिल्म हेरिरहेँ, मैले त्यहाँ गइरहेँ, म स्कुल, यस्तो जुनसुकै काम होइन कन्टिन्यू हुन्छ भनेपछि होइन तपाईँले एउटा किप प्लस V4 लाग्छ कि, किप प्लस V4 भने मेरो भिडियो हेर्नु भएको छ भने राम्रोसँग बुझ्नुहुन्छ कि कुनै पनि काम गरिराख्ने होइन, जस्तै म ऊ टिकटक बनाइरहन्छु के, त्यो काम होइन गरिरहने कन्टिन्यू भइरहेको छ, किप अन प्लस हुन्छ, तर आजभोलि किप प्लस अन हुन्न होइन, अनि ओन लेख्न मान्छेले छोडिसक्यो होइन, अनि किप प्लस V4 लेख्छ। किप अन खासमा किप अन हो होइन, तर मान्छेले किप मात्रै लेख्छ के। अनि हेर्नुहोस् रह्यो भने त यो पास्ट हो होइन, पास्टको किपको अनि केप्ट लेख्न पऱ्यो, त्यही अनुसार सेन्स लगाउनु पऱ्यो होइन हामीले पनि। अब कसले, कागले, पहिला सुरुमा हामीले यो बनाउनु पऱ्यो, कागले त्यस्तै गरिरह्यो, त्यसपछि माथि पानीको लेभल माथि नपुगेसम्म भनेर यहाँ यो बनाउनु पऱ्यो। पहिला त मेन सेन्टेन्स चिन्न पऱ्यो नि त हामीले। अनि the crow होइन, यो यहाँ लेख्ने बेला पनि मलाई यहाँ यति झ्याउ हुन्छ होइन। अनि the crow होइन सब्जेक्ट लेख्न पऱ्यो, सब्जेक्ट भनेको त the crow होइन, कौवाले होइन। अब त्यस्तै गरिरह्यो कि, त्यस्तै गरिरह्यो म बताइसकेको छु के प्लस V4 हुन्छ, अथवा यहाँ तपाईँले यहाँ पास्ट भएपछि यहाँ केप्ट लाग्छ है फेरि, नत्र किप हुन्थ्यो। अनि केप्ट अब V4 लगाउनु त्यस्तै गरिरह्यो के, गर्ने काम गरिरह्यो, अनि डुइङ भनेको गरिरह्यो होइन। अनि त्यस्तै भनेको अनि the same, same भनेको त्यस्तै उस्तै जस्तै गरिरहेको थियो त्यस्तै गरिरह्यो। अब कहिलेसम्म, अब माथि नपुगेसम्म, माथि नपुगेन्जेलसम्म उसले गरिरह्यो। अनि अन्टिल होइन, अन्टिल भनेको अन्टिल, अनि the water level, अनि the water level भनेको पानीको होइन जुन सतह थियो, जुन त्यहाँसम्म माथि नपुगेसम्म। अनि पुग्नु भनेको रिचेड होइन, रिचेड अनि the top भनेको माथि, माथि नपुगेसम्म। I hope तपाईँले यो पनि बुझिसक्नु भएको छ। म नेक्स्ट सेन्टेन्समा गएँ होइन, धेरै अनि टाइम यसमा पनि लिएन। अब हेर्नुहोस्, अनन्तमा पानीको सतह माथि पुग्यो होइन, र कागले रहर पुग्ने गरी पानी पियो। अब यहाँसम्म बनाऊ। अनन्तमा भन्दाखेरि होइन, तपाईँले फाइनली इभेन्चुअली लेख्दा पनि पाउनुहुन्छ है। अनन्तलाई लेख्दा मैले फाइनली लेख्दै है, इभेन्चुअली लेख्दा पनि तपाईँले फरक पर्दैन होइन। फाइनली, फाइनली, फाइनली भनेको अनन्तमा होइन, अन्त्यमा होइन, अनि इभेन्चुअली लेख्दा पनि हुन्छ। अब हेर्नुहोस्, पानीको सतह माथि पुग्यो, अनि पानीको सतह मैले भनिसकेको छु the water level, अनि the water level भनेको पानीको सतह, वाटर लेभल भनेको पानीको सतह होइन, पानीको सतह। अनि माथि पुग्यो भनेपछि पास्ट, सिम्पल पास्ट टेन्स, पुग्यो भनेपछि होइन, पुग्नु भनेको रिच हो, अनि रिचको रिचेड हुन्छ, अनि माथि पुग्यो रिचेड, अनि माथि भनेको the top होइन, टप भनेको माथि पुग्यो। अनि र कागले रहर पुग्ने गरी पानी पियो, र कागले अब रहर पुग्ने गरी पानी पियो, एन्ड होइन, र अब कागले कसले पानी पियो, कागले रहर पुग्ने गरी पानी पियो भनेपछि होइन, अब तपाईँले फेरि अब the crow होइन, त्यही सब्जेक्ट त त्यही हो, the crow, the crow होइन, कौवा नै हो होइन। अब रहर पुग्ने गरी पानी पियो के कागले होइन। अब यो पियो भनेपछि होइन सिम्पल पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्स ड्रिङ्क, अनि ड्रिङ्क भनेको पिउनु, ड्रिङ्क भनेको पियो होइन, ड्रिङ्क भनेको उसले पानी पियो, पानी वाटर। अब हेर्नुहोस् तपाईँले यहाँ अलिकति पुग्ने गरी, रहर पुग्ने गरी पानी पियो भनेपछि होइन, उसले आफ्नो जुन हार्ट के, आफ्नो जुन अब सेटिस्फाई के, आफू जबसम्म होइन अब सेटिस्फाई भएन, जबसम्म सन्तुष्ट भएन होइन, तबसम्म ऊ पिइराख्यो के, आफ्नो जुन मनभरि के, मनभरि पानी पिइराख्यो भने रहर पुग्ने गरी भनेको मनभरि के, मनभरि त हो होइन, रहर पुग्ने गरी भनेको त आफ्नो मनभरि पिइराख्यो के, जबसम्म ऊ सेटिस्फाई भएन, सन्तुष्ट नभएसम्म भनेको के। अनि अब हेर्नुहोस्, सन्तुष्ट नभएसम्म, अनि अन्टिल होइन, अन्टिल, अनि हिज हार्ट, हिज हार्ट भनेको उसको मन के, उसको मन होइन, अनि उसको मन, अनि गोट सेटिस्फाई, गेट सेटिस्फाई भनेको नभएसम्म, सन्तुष्ट नभएसम्म के, उसको मन सन्तुष्ट नभएसम्म ऊ पानी पिइराख्यो भनेको के। I hope तपाईँले यो बुझिसक्नु भएको छ। अनि यहाँ हेर्नुहोस्, गेट सेटिस्फाई भनेको सन्तुष्ट हुनु, अनि यहाँ भिटु लाछ के, गोट सेटिस्फाई कसरी भयो भनेपछि तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ, किनकि यो पास्ट टेन्समा छ, पास्ट टेन्समा गेटको गोट सेटिस्फाई भएको छ है, नझुक्किनु होला। अनि हेर्नुहोस्, यसरी कागले होइन, नेक्स्टमा यसरी कागले आफ्नो दिमाग लगाएर तिर्खा मेट्यो र उड्यो होइन, तिर्खा मेटाएर उड्यो होइन, यसरी कागले दिमाग लगाएर होइन, अनि तिर्खा मेट्यो र उड्यो। I hope तपाईँले यो पनि बुझिसक्नु भएको छ। म यहाँ बनाउँदै गएँ होइन। अब यसरी भनेको this way होइन, अनि यसरीलाई हामीले यहाँ this way, this way भनेको यसरी, this way भनेको यसरी होइन। अब कागले, कागले भनेको the crow, the crow होइन, कागले। अब यो तिर्खा मेटायो, तिर्खा मेटाउनुलाई अनि क्वेन्च भन्छ, क्वेन्च, क्वेन्च भनेको तपाईँले पक्कै पनि अनि पढ्नुभयो होला, नपढेपछि होइन अनि एकचोटि यो याद पनि गर्नु होला। यो क्वेन्च भनेको तिर्खा मेटाउने काम के, मेट्याउने, तिर्खा मेट्ने काम क्वेन्च। अनि के मेटायो, आफ्नो तिर्खा, अनि हिज थर्स्टी, आफ्नो तिर्खा मेटायो। अनि कसरी, कसरी अब कसरी भन्ने सेन्समा कसरी आफ्नो दिमाग लगाएर के, आफ्नो दिमाग लगाएर उसले तिर्खा मेट्यो कसरी भन्ने सेन्समा मैले यो पनि भिडियो बनाइसकेको छु। कसरी कुनै पनि काम कसरी गरेछ भन्दाखेरि सेन्स आउँदाखेरि बाई प्लस भी फोर लाग्छ के। अनि बाई होइन, बाई युजिङ भनेको आफ्नो दिमाग प्रयोग गरेर, आफ्नो दिमाग लगाएर, आफ्नो दिमाग युज गरेर के। अनि हिज माइन्ड, हिज माइन्ड भनेको उसको दिमाग लगाएर। अनि एन्ड होइन, र अब हेर्नुहोस् एन्ड होइन, एन्ड होइन, एन्ड अनि ऊ उड्यो, एन्ड अब ऊ उड्यो भनेको अनि फ्लु अवे, तपाईँले यो पनि बताउनु पर्दैन होइन। यो भिटु लाग्छ भनेपछि यो उड्यो भनेपछि पास्ट इन्डिफिनेट हो, अनि फ्लु अवे भनेको उडेर गयो होइन, उड्यो, फ्लु अवे भनेको उड्यो, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अब नेक्स्टमा होइन, यो सब बचेछ भनेपछि सन्देश, सन्देश भनेको मोरल ज्ञान होइन। हामी यसबाट के एचिभ गर्न सक्छौँ, के ज्ञान पाउन, सन्देश के पाउन सक्छौँ, जहाँ इच्छा त्यहाँ उपाय। वास्तवमा होइन, हामी जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ के मान्छेसँग के। कागलाई पानी तिर्खा लागेको थियो होइन, उसको इच्छा पानी पिउने थियो होइन, उपाय लगायो, पानी पियो होइन, ढुङ्गा हाल्यो होइन घैँटोमा अथवा भाँडोमा होइन, उसले पानी पियो होइन, जहाँ इच्छा त्यहाँ उपाय। अब यो सबैले थाहा छ, सन्देश भनेको मोरल हो। अब जहाँ इच्छा त्यहाँ उपाय भनेको where there is a will there is a way भन्ने सबैले थाहै छ होइन। तैपनि यो किन होइन छोडौँ लास्टमा होइन, यो पनि बनाइदिउँ होइन। अब यहाँ हेर्नुहोस् होइन, where there is a will there is a way भनेर मैले बताउन त बताइसकेको छु होइन, तैपनि म एकचोटि यो बनाइदिन्छु। अनि यहाँ हेर्नुहोस्, अनि वेयर मोरल पहिला होइन, मोरल भनेको सन्देश होइन, मोरल भनेको सन्देश अथवा नैतिकता के पाउँछ होइन। अनि वेयर, अब where there is a will होइन, there is a will, अनि where there is a will भनेको अनि there is a way भनेको होइन, जहाँ इच्छा त्यहाँ उपाय भनेको तपाईँले यो पनि बुझिसक्नु भएको छ होइन राम्रोसँग, किनकि मैले अब एउटा टेन्स समेत एउटा एउटा होइन वर्ड समेत बताउने गरेको छु होइन। मेरो भिडियो कस्तो लाग्यो होइन तपाईँले अब प्रतिक्रिया दिनु होला। मेरो भिडियो हेरिदिएकोमा thank you for watching.